यो गाउँमा त तिमीहरू नयाँ नयाँ देखिन्छौ नि त।
तपाईँले हेर्दा हामी नयाँ, हामीले हेर्दा तपाईँ नयाँ।
सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ। मान्छे नि राम्रो हुनु पर्यो, फोटो राम्रो आउन, त्यहाँ राम्रो देखि।
राम्रो भनिन्छ यहाँ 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 यहाँ।
संसारमा कसैले त्यस्तो खिच्न जानेछ भने मलाई भन्नु, कसैले खिच्न नसकेको फोटो म खिचिदिन्छु। परेको यो त के अरे, उही उही आमा राम्रो फोटो खिच।
राख्नु जस्तो माथि ठुलो ढुङ्गा माथि ठुलो पार्क बनाएको रहेछ,
ओए फोटो खिचाइस् भने छिटो आइज, होइन भने हिँडेको।
त्यहाँ पनि गएँ, एकछिन बसेँ। अनि अब धेरैजना आउँदो रहेछन् घुम्न डुल्न।
घुम्न आउनको लागि एकदम।
यसलाई कसले लडाएको?
हाम्रो खाजा चाहिँ आइसकेको छ।
यहाँ हेर्नु है सागर दाजु, ओ सागर दाजु, तपाईँको घर त त्यो मुनिको होइन?
त्यो ऊ त्यो घर मुनिको घर हो।
आफ्नो आफ्नो घर खोज्दै हुन्छ यहाँबाट। यहाँनिर चाहिँ जाँतो पनि रहेछ है। हिरोनी आयो, हिरोनी।
यस्तो दामी फुलिरहेछ कि एउटा बोटमा चाहिँ, तर कति राम्रो छ। मनाइ छ भनेपछि यहाँ रहेछ मृग।
खरायो उतापट्टि छन्।
ल हामी प्रवेश गर्दैछौँ आरआर गार्डनतिर। सारा चाहिँ एक पोच पारिदिनु आएको जस्तै, सलमान खानको जस्तो भएन, एक हाते भयो। फाइनली साथीहरू हामी चाहिँ अब जान्छौँ पौडी खेल्न। यहाँनिर चाहिँ गाइस 32 कलरको गुराँस पाइन्छ अरे, तर मैले चाहिँ 2 कलरको चाहिँ देखेँ।
उहाँ हेर्नु न फोटोमा हौ,
खोइ फोटोमा त छ नि।
देखाउनु न त्यहाँनिर चाहिँ कति यो कलरको पाइन्छ भनेर
यहाँनिर चाहिँ
जानु न त्यहाँ गएर देखाउनु हौ, सबैलाई देखाइदिनु।
हस् हजुरको जो आज्ञा। ल गाइस यहाँनिर चाहिँ 32 कलरको गुराँसहरू पाइन्छ अरे, हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ अब खै के भएर खासै राम्रो फुले छैन पनि। यहाँ हेर्नु है, यस्तो दामी दामी कलरको गुराँस पाइन्छ अरे। तर गुराँस टिप्न एकदम मनाइ छ। यो कुरा चाहिँ राम्रै हो, किनभने अब अहिले सुरु सुरुमा आउनेले सबजनाले गुराँस टिप्नु भयो भने अनि अलिक पछि पछि आउनेले त हेर्न पाउनुहुन्न नि त, अनि त्यही भएर त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन। कस्तो दामी फुलिरहेछ।
तपाईँहरू पहिला आउँदा यस्तो थियो,
त्यो नयाँ बनाएको
त्यही त अनि खिचेको देखाएको थिइनँ त्यहाँ।
यस्तो सबै थियो, त्यो गार्डनहरू चाहिँ त्यस्तो चाहिँ बनाएको थिएन।
भर्खरै ओपनिङ भएको रहेछ यहाँनिर
काका कस्तो लाग्यो? रमाइलो। अब यहाँ पनि जाने हो नि हामी, थाहा छ काका?
चुर्लुङ पार्क।
यो घर भएको ठाउँमा पनि जाने हो। यहाँ
ए अँ,
कहाँनिर
यहाँ न यहाँ तल तल चुर्लुङ पार्कमा पनि जाने।
माथि मन्दिरको रमाइलो, यहाँ हरेक पार्कको
उहाँ बेग्लै आनन्द,
आनन्द भइरह नि काका होइन?
एकदम रमाइलो आनन्द।
अन्त
उहाँ भगवान्को ठाउँमा बेग्लै आनन्द, यहाँ बेग्लै आनन्द।
यहाँ प्राकृतिक सुन्दर वरिपरि।
अब यहाँ वरिपरि लाली गुराँस फुलेको,
अनि त्यतापट्टि उयो हो त, उयो भर्खर बनिएको हो क्या, अस्ति कत्रो प्रोग्राम
ओपनिङ भर्खर 2082 भएको रहेछ।
यो भर्खरै
थियो यहाँ।
अब यहाँ म बस्छु लाली गुराँसमा हामी त्यही त यहाँ पनि खिच्नु बाँकी होला।
काली चाहिँ निदाइरहेको त।
लाली जबन कालीले लग्यो सलल।
अहिले उहाँ चुर्लुङ पार्क
ल हजुरहरूलाई स्वागत छ हाम्रो यो ब्युटिफुल ब्युटिफुल ठाउँमा होइन। यहाँनिर गुराँस
लाली गुराँस, म हुँ यहाँ लाली गुराँस,
यस्तो दामी छ, काका आउँदै हुनुहुन्छ वरिपरि हेर्दै एकदम ठाउँको एक यस्तो रमणीय ठाउँको मजा लिँदै हुनुहुन्छ।
मजा लिँदै हुनुहुन्छ।
उहाँ पर पनि पिकनिकहरू आउनुभएको। ए यहाँ चाहिँ सफा रहेछ है, यहाँ चाहिँ फोहोर फाल्न पाइँदो रहेन रहेछ नि।
जति भएको फोहोर सबै आफूले गरेको फोहोर डस्टबिनहरू छन्।
यो चाहिँ राम्रो रहेछ यहाँ चाहिँ, नभए चाहिँ माथि पनि मन्दिरमा पनि यत्तिको हुनुपर्ने नि काका, त्यहाँनिर भएर पनि मान्छेले उयो गरेका छैनन् क्या।
व्यवस्था एकदम राम्रो।
गुराँसहरू देख्न सक्नुहुन्छ, यस्तो दामी दामी फुलिरहेछ। उहाँ नजिकै नजिकै, ओए उहाँ पर नजिकै रहेछ ऊ गई। अब हामी जान्छौँ ऊ पर दामी गुराँस भएको ठाउँमा। फुल्यो हेर न लै लै त्यो परी डाँडामा। ए न पहिले हामी आउँदा त यत्तिकै नि फुलेको थिएन नि भाउजू, नजिकै नजिकै थिएन त। यस्तो दामी।
यहाँनिर खिचेर फोटो
तपाईँलाई यहाँको एउटा कुरा याद आयो भन्नु त?
कुराको याद आयो भन्नु त? भन्नु त यहाँ एउटा यी सागर दाजुले प्रवीण भाउजूले यसरी हात समातेर यसरी घुमाउन खोज्दाखेरि भाउजूले मजाले जान्नु भने तपाईँ रिसाएर फन्केर हिँड्नु भएको थियो त। हेर्नुहोस् गाइस, यस्तो दामी। यहाँ हेर्नुहोस् सागर दादा नजिकै हजुरहरूलाई स्वागत छ भनेर सबैतिर यस्तो दामी। यहाँ गुराँस टिप्न चाहिँ मनाइ छ है गाइस। यो गुराँस टिप्नु भने यो यतिखेरसम्म रहँदैन पनि थियो होला होइन, अनि यति नजिकैको हो। यो कुरा चाहिँ एकदम बेस्ट राम्रो लाग्यो मलाई। अब प्राकृतिक सौन्दर्य बचाउँ, लाली गुराँस बचाउँ। देख्नुहुन्छ नि, यो देखिदेखि त यहाँ हात लाउन त मिलेन नि त होइन गाइस, हामीले बुझेर भए पनि हेर्नु है। वाउ, के चाहियो र फुलभन्दा, वाउ
त्यो मेरो छोरी नसुतेको भए यहाँ कुद्थेँ नि।
सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ।
पोच हुँदैछ यहाँ खतरा खतरा लाली गुराँसमा। ओ मेरो छोरी पनि कुदी कुदी
Why are you running? Why are you running?
निन्द्राबाट उठाएर भए पनि यहाँ
उसलाई त कति रमाइलो लाग्छ यो ओह्रालोमा कुद्नलाई। बहिनी
रमाइलो हुँदैछ।
नागिन मान्छे नि राम्रो हुनु पर्यो, फोटो राम्रो आउन। त्यहाँ राम्रो देखिने भनेको त्यहाँ अलिक गुराँसले हो।
दारी काटा पहिला,
अन्त हामीले खिचेको फोटो चित्तै नबुझाउने दुईजना मान्छे।
दारी काट्ने त्यसले।
बिलेट छैन भाउजू, बिलेट ल्याउनु पऱ्यो तपाईँ।
छ्या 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 अरे।
कस्तो आएछ तपाईँको फोटो? राम्रो आएन फोटो?
यहाँ रे, यहाँ यो फोटो राम्रो हो, यसलाई फोटो राम्रो भनिन्छ, यसलाई फोटो राम्रो भनिन्छ।
हजुर आमामा, संसारमा कसैले त्यस्तो खिच्न जानेछ भने मलाई भन्नु, कसैले खिच्न नसकेको फोटो म खिचिदिन्छु।
यहाँ रे, यहाँ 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 यसलाई डुबायो हौ भाउजू मलाई।
कहाँ? यहाँ पखारीको
बिचरा भतिजी बल्ल बल्ल मानेकी थिए, त्यो पनि हावामा फोटो खिचिदिए।
भतिजी मानिरहेको छ त। फुल छैन गाइस, फुललाई बिगार्ने उहाँ काली नागिन, उहाँ फोटो खिच्दै हुन्छ।
छिटो लु, खुट्टा उचालेको भएन। 1 2 3 4। ए उता
यहाँ एक कलरको गुलाब,
मस्त जोक मारा रे।
एक गुलाब भनेछु, एक कलरको लाली गुराँस। अनि यहाँ देख्नुहुन्छ यहाँ अर्कै कलरको छ होइन।
यसलाई कसले लडाएको?
अनि उहाँले कस्तो चट्टान जस्तो छ होइन त्यहाँ माथि हेर्दा चाहिँ, तर यहाँ हेर्दाखेरि त आमामा ठाउँ वाउ वाउ वाउ, घाम पनि यस्तो मस्त लागेको छ कि गाइज।
आफै लडेको मामा।
परेको यो त के अरे, उही उही आमामा राम्रो फोटो खिच्ने मान्छेको हातमा म
1948को को छ?
साह्रै पिर परे जस्तो छ उहाँलाई। के पिर पर सागरजी भनिदिनु पर्यो। ठिक्क पऱ्यो, ठिक्क पऱ्यो। सागर सर सन्चै हुनुहुन्छ नि?
एकदम गुड। म त ढले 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 ढले। यहाँ रे ओइ छोरी यसो हौ।
सुती मस्त छ नि हो।
फुल भए फुलिदिन्थे भन्दै
टुपी त गएछ, कहाँ गयो?
त्यस्तै थियो होला होइन र? कि थियो?
मलाई टुप्पी भए जस्तो लाग्छ।
ए यहाँ टुप्पी थियो त, खै टुप्पी?
थियो हो। हराएछ।
ला त परो जिन्दगीमा फोटो खिच्नुभन्दा केही छैन गाइज। यसो नयाँ ठाउँ आएको, यसो मान्छे अरूहरूलाई पनि देखाउन एउटा आउँ आउँ लाग्ने गरेको बोली वचन गरेर उयो गर्नुपर्ने राम्रै तम्सिन्छ नि चस्मा लगाएको।
उसले बोलाइदिँदैछ र आउनु भनेर। यहाँनिर चाहिँ फोटो सेसन कार्यक्रम हुँदैछ गाइजहरू।
हाम्रो क्यामेराम्यान दाजु पैसा तिराउनु है दाइ, यो सागर दाजुको फोटो खिचेको एउटा पिस बराबर 50 रुपियाँ। ए मैले 100वटा खिचेको छु, मेरो एउटा खिचिँदा एउटा राम्रो खिचिँदा तपाईँको 100वटा खिचेको छु।
उहाँ एकदम पर्फेक्ट क्यामेराम्यान चाहिँ गरेर बस्नुभएको छ प्यात्त पारेर।
सागर दादा, ओ सागर दादा, हिँड्दा पनि यसरी नै
मैले चाहिँ भ्लग गरिनँ भनेर एकदम धेरै धेरै मलाई गालीहरू आउँदैछ। म नानीसँग कसरी भ्लग गर्नु?
आम्मा नानी चाहिँ उसले समात्नै परेको छैन धेरै बेर नाटक चाहिँ
म त ढले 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 ढले, म त ढले ढले।
पुरा थाहा पाएँ क्या मैले। आइफोन र फोटो खिच्न पाएपछि मान्छेले सबै कुरा बिर्सिँदो रहेछन्। लु एकै ठाउँ बस्ने भए पो त्यो। काका कहाँसम्म पुगेर आउनुभयो यता उँभो?
ए ऊ पल्लोपट्टिसम्म गएर कहाँ त घुमेर सकिने ठाउँ रहेछ र। रमाइलो रहेछ।
बस्नु न यहाँ, बस्नु न।
बाघहरू सबै थोकका चित्रहरू
अघि यत्रो बेर भनेको नि, अब उयो नै रेकर्डै भएको रहेछ, फेरि भन्नु न काका।
हो र।
काका यहाँको ठाउँ तपाईँलाई कस्तो लाग्यो? तपाईँ यता माथि माथि नै घुम्न जाँदै हुनुहुन्छ, त्यता उँभो चाहिँ कस्तो रहेछ?
उँभो पनि धेरै राम्रो रहेछ, धेरै परसम्म रहेछ, ठुलो एरिया रहेछ, घुमिराख्नु जस्तो।
त्यता
माथि ठुलो ढुङ्गामाथि ठुलो पार्क बनाएको रहेछ, त्यहाँ पनि गएँ, एकछिन बसेँ। अनि अब धेरैजना आउँदो रहेछन् घुम्न डुल्न।
घुम्न आउनको लागि एकदम बेस्ट, यो समय पनि एकदम राम्रो होइन गर्मी महिनामा यहाँ आउँदाखेरि शीतल।
एकदम बेस्ट ठाउँ रहेछ। आज घाम पनि लागे, मजाले उग्रियो, शीतल, सबै थोकको सुविधा भयो।
ल काका चाहिँ यहाँ फोटोसोटो खिच्नु ओर्नु भन्दा पनि बुढापाका मान्छे हो, एकदम यहाँ ठाउँ घुम्दै हेर्दै हुनुहुन्छ क्या, कस्तो छ के छ भनेर। काकालाई एकदम राम्रो लाग्यो अरे। यहाँ राम्रो नलाग्ने त कमै होला मान्छेहरू होइन, यति राम्रो यति सुन्दर ठाउँ छ।
यति टाढा टाढादेखिहरू मान्छेहरू आउँछन्।
त्यही त, हामी पनि टाढैको हो नि होइन काका, मोरङदेखि आएको मान्छे हो हामी पनि।
अब हामी पनि त अब त्यही त मोरङ लेटाङदेखि आएको हामी पनि।
तर आइदिनु एकदम राम्रो, घुम्न आउँदाखेरि चाहिँ यस्तै ठाउँ आउनुपर्ने क्या हामी।
सबै थोकको सुविधा भएको ठाउँ रहेछ।
गाडीहरू अटोहरू मजाले आउँछ आउने ठाउँ।
आउने ठाउँ।
अनि एउटा राम्रो कुरा यहाँनिर गुराँस टिप्न पाइँदो रहेन रहेछ, गुराँस टिप्न नपाएकोले चाहिँ ऊ त्यसरी फेदा फेदा पनि गुराँसहरू एकदम राम्रोसँगले फुलिरहेछ, नभए त्यो
यो टिप्न दिएको भए त सबै सकिहाल्थ्यो नि, हेर्नै पाइन्थेन।
हामीले हेर्नै पाउने थिएनौँ। ल गाइस तपाईँहरू पनि आउनु होला, हेरिदिनु होला। यहाँनिर फोहोर पनि एकदम व्यवस्था गरेको रहेछ, फोहोरहरू पनि जताभावी रहेन रहेछ, डस्टबिनहरू राखिदिएको रहेछ, फोहोरहरू पनि डस्टबिनहरूमा हालेर व्यवस्था गरिदिनु होला।
हुन्छ।
माथि पाथिभरा पनि त्यत्तिको चाहिँ गर्नु पऱ्यो नि, तर फोहोरहरू अलिक उयो गरेको रहेछ तल चौरी उति चाहिँ। र यहाँनिर चाहिँ एकदम राम्रो सफा
खानेपानीको जताततै व्यवस्था राम्रो, खानेपानी धारा त्यताउति जताततै छ त।
खानेपानी पनि रहेछ। उहाँ हेर्नु न, उहाँ जाएर खपिसक्नु भएको छैन फेरि। उनीहरू चाहिँ डल्लो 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 खोइ नलेको
खै तिमी पनि ढल, म हजुरबालाई ढल्न लागेको लागेको छ, ढली ढली गर्नु भन्दै सानो मान्छे चाहिँ।
को नि
लु तिमी पनि ढलिदिएको, बुवा छैन।
खिच्नु हौ।
यहाँ फोटो सेसन चाहिँ सकिन आँटेको छैन हाम्रो। वहाँनिर नानी चाहिँ खेल्दैछ बुवासँग। ल गाइज, हामी चाहिँ फाइनल्ली आरआर पार्क, आरआर गार्डन घुमेर अब हामी चाहिँ निस्किँदैछौँ। अब हामी फेरि भेट्छौँ चुर्लुङ पार्कमा। Stay tune guys. भइरहेछ होइन सानो?
कसले पुछिदिने रहेछ नि त, ला कसले पुछिदिने हो नि त।
बुझिदिनु अरे। राम राम। खाजा खानको लागि आइसक्यौँ होटल या
यो हुनुहुन्छ सरदारहरू।
होला, त्यहीँ छ।
यसको बोतल ल्याउनु पानीको।
खै के खाने?
हाम्रो खाजा चाहिँ आइसकेको छ।
1 2 बोल्नु
मोबाइल नहेरिकन छिटो छिटो खानु त।
सारथी।
खोलामा भएको छैन अन्त सबै भएको छ।
खाना धमाधम,
हामी त स्कुटी बोकेर तारेको थियौँ। अलिक अगाडि क्या त्यो कति साल अगाडि ठ्याक्कै त्यो बोर्ड पनि खालको सिलाएर छ।
खाना पनि खाँदैछौँ धमाधम होइन।
ल गाइस, हामी चाहिँ चुर्लुङ पार्क आएको। यहाँनिर चाहिँ टिकटको सिस्टम रहेछ होइन। बाहिर बाहिर हेर्दाखेरि चाहिँ 50 रुपियाँ अरे, भित्र जाँदा चाहिँ 100 रुपियाँ अरे। अब हामी यहाँ गएर, पहिला हामी आउँदै थिएन, अब यहाँ आएर हामी टिकट काट्छौँ। ल फाइनली हामीले टिकट पनि काटिसक्यौँ। जानुपर्ने चाहिँ उहाँ हो। कैसा हुआ आजका दिन?
अच्छा हुआ, अच्छा, बहुत अच्छा हुआ।
तर तिम्रो ब्याड लक छ क्या, तिमी घुम्न गयो भने तिम्रो एउटा एउटा टप हराइहाल्छ।
एउटा टपमा सबै फोटो।
हेर न काकुसँग काकु भनिदेऊ। अब निकाल्न आँट्यो। ल हिँड्नु मजाले।
ओके।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
अनि हेर टिकट काटेको त दाइ चाहिँ नआएको।
कोहीले नै
किन गोटाली
यहाँ त एउटै गुराँस फुलेर रहन्छ त यार।
अहिले मैले ठोकेको भन्न।
पड्काउनु
त्यत्रो गुराँसै गुराँसमा गएर आएर किन
यहाँ त अनि पहिल्यै फुलेको थियो नि त, सुरुमा यहीँ त फुलेको हो। माथि त केही थिएन, यहाँ फुलेको थियो।
छ्यातो टिपेको गुराँस गोजीमा हालेर ल्याउनु पर्ने रहेछ।
हाल्नु थियो नि ऊ त्यो ब्यागमा।
कसैले चेक त गर्दा रहन्छ।
भान्जीले भने थियो कि के हो भान्जी नरहेछ है।
ए गुराँसु त्यहाँ कहाँ पनि
ल मलाई गोली
तात्यो मेरो।
थोप्पाले
लु छिटो छिटो कुच कुच कुच
मैले हानेर चाहिँ होइन है, अनुहार तातिएको कुरा पनि फेरि।
होइन हौ। वाउ, कति सुन्दर दृश्य, नेचुरल ब्युटी हेर्न सक्नुहुन्छ। चुर्लुङ पार्कदेखि देखिने भ्यू।
त्यसले कता हो कता हो
उ त्यो गाउँ चाहिँ के हो?
खै के गाउँ
हुस्से लाग्यो, कुहिरो उडेर चाहिँ अलिक मजाले देखिँदैन। यहाँनिर चाहिँ ओ यो ढुङ्गा चाहिँ यस्तै हो कि राखेको हौ?
हजुर
यो ढुङ्गा राखेको कि यस्तै हो?
राखेको।
हजुर
किन चुइगम टाँस्नु भएको मेरो लुगामा?
ओ तोरी लाउरे यता,
मन लागेर।
ओ तोरी लाउरे।
ओ त्यो टिकट चाहिँ अनि किन उयो गरेको? बाचा आइन्छ उ यहाँनिर जाँदा
होइन चुइगम देखे लागे लगे देखाउँदैन। चुइगम लागेन मेरो जुत्तामा।
कस्तो बिहोरा हौ। फोरी नम्बर 1।
त्यो निराको घर
लु फोटो खिचौँ न अब डुङडुङ लाएर, अनि त्यस पछाडि सट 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 गइहालौँ।
रुख बेचेर
रात पर्न आँटिसक्यो, टोपी खुस्किसक्यो,
हँ?
यो गाउँ कुन हो काका?
त्यो जङ्गल अर्काको नि, हाम्रो जङ्गलमा चाहिँ त्यो रातै छैन। ऊ रुख बेचेर अलैँची मात्रै छु।
यो त फुलेकतिर होला,
त्यो त लड्ने ठाउँ थियो त उहिले त।
फुले
फुलेक सुलेक हो के हो?
लड्ने ठाउँ यो निराको त्यो ऊ त्यो घर मुनिको घर हो, खेत
तपाईँको घर त त्यो मुनिको होइन?
आफ्नो घर हेर्दै हुनुहुन्छ यहाँ।
निराको घर त्यो भयो कि अलिकति रुख त्यो मास्टर
आफ्नो आफ्नो घर खोज्दै हुन्छ यहाँबाट।
अनि तपाईँको चिल्लो
देखाउँदैछु त।
चिल्लो जाने रुख बेचेर अनि फाँडेको।
हाम्रो घर पनि देखाउनुहुन्छ, याद छैन हाम्रो घर के गर्नु।
तेलिया कता हो?
त्यसले
तेलिया त
हाम्रो घर यता अरे पहिले नै।
उता यता होइन, यता चाहिँ बाक्लो
ए ऊ त अरे।
बसाउने
ल अब फोटोसोटो खिच्नु पर्ने हुन्छ।
झन् झन् बाक्लो बाक्लो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नु है सागर दाजु, ओ सागर दाजु देख्नुहुन्छ यहाँ लिपस्टिक बोकेर आएको रहेछ नि त मान्छेले। अनि यस्तो रातै लिपस्टिक त नलाउने मान्छे हो त।
फोटोमा राम्रो आउँछ नि।
यसलाई कसले लडाएको? आफै लडेकी थियो। बस्नु भन बुवालाई।
50 रुपियाँको फोटो है।
लु कहाँ उडी
बुद्धि।
मलाई सुताएर कता उडी।
यहाँनिर चाहिँ जाँतो पनि रहेछ है। जाँतोको घुमाउने चाहिँ रहेनछ, नभए त घुमाउने हुन्थ्यो। यो चाहिँ जाँतो कसलाई थाहा छ, अब अहिलेको मान्छेहरूलाई त थाहा छँदैछ, अहिलेको नयाँहरूलाई चाहिँ त्यति धेरै थाहा नहुनसक्छ। अब हामीसँगैकोहरूलाई त थाहा हुन्छ, अझै पछि पछिकोहरूलाई चाहिँ थाहा नहुन सक्छ। यहाँको भ्यू चाहिँ कति राम्रो, हरियाली, वाउ। अब चाहिँ रात पर्न आँटिसक्यो, बिहान हिँडेको मान्छे अब छिटो छिटो गरेर हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ। अब हामी ऊ त्यो घरमा जान्छौँ अनि घर फर्किन्छौँ।
ए
हिरोनी आयो, हिरोनी
एकछिन यता नखिचिहाल्नु ल।
क्यामेराम्यान यतिको चाहिँ हुनुपर्छ क्या जिन्दगीमा।
तर यसले कहिले सिकेछ क्या फोटो खिच्न भन्दैछु म।
आमामामा बिल्ला हेर न बिल्ला।
होइन साँच्चीकै भनेको क्या, अरू बेला यसले फोटो खिच्दैन थियो राम्रो क्या, हो कि होइन भन त?
म के क्यामेराम्यान होइन जस्तो लाग्छ।
त यो दादाले जस्तो राम्रो फोटो त कसैले पनि खिचिदिनु भएको छैन आज।
अब
यत्रो सिँढी चाहिँ आफै एक्लै हिँडेर आउँदै चाहिँ मेरो छोरी यति डरी भइछ, खतरा। देख्न सक्नुहुन्छ सुन्दर दृश्य।
यहाँ देख्नु दृश्य, यो सुन्दर दृश्यमा रमाइरहेको म एक परी।
परी यता हुनुहुन्छ हाम्रो अर्की परी।
यो फालाम
यहाँनिर चाहिँ सबै गुराँसका बिरुवाहरू लगाउनु भएको रहेछ। अब अलिक वर्ष, एक दुई वर्षपछि चाहिँ राम्रो फुल चल्यो भने चाहिँ दामी हुन्छ यहाँनिरको भ्यू, झन् एकदम सुन्दरताले भरिपूर्ण हुनेवाला छ। यत्तिकै त सुन्दर छ, अब झन् यहाँनिर लाली गुराँसहरू फुलेपछि यति सबै ढकमक्क फुल्दाखेरि कस्तो दामी हुन्छ होला गाइज। वाउ, सोच्नुहोस् त यहाँनिर यो हरियोदेखि जति सबै फुलै फुल फुल्दा कस्तो हुन्छ। वाउ, म सोच्दै दङ्ग परिसकेँ। यहाँनिरको मेन भनेको चाहिँ यहाँनिर घरहरू, पहिला पहिलाको घरहरू एकदम दामी दामी छ। अनि त्यहाँनिर त्यो भित्र चाहिँ घरहरूभित्र चाहिँ उयो के अरे भन्ने होइन हौ, कस्तो भन्ने होइन, पहिला पहिलाको त्यो ए म्युजियम छ अरे। अनि त्यहाँनिर भित्र पस्नको लागि चाहिँ 100 रुपिस लाग्छ अरे। अनि यो बाहिर बाहिर यसरी फोटो खिच्नको लागि चाहिँ मात्र 50 रुपिस। अनि हामी चाहिँ अब रात पनि पर्न लागिसक्यो, 50 रुपिस तिरेर बाहिर बाहिर घुम्न लाग्दैछौँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ व्हाइट कलरको लाली गुराँस, वाउ। अनि यहाँनिर छ रेड कलर। यहाँ चाहिँ अरू अरू यो ठुलो ठुलो बोटकोहरू चाहिँ फुलिसकेको अरे। अब यो सानो सानो चाहिँ फुल्न लाग्छ होला नि अलिक वर्ष काका, 2-4 वर्षपछि चाहिँ यहाँको भ्यू एकदम दामी हुनेवाला छ।
कस्तो राम्रो बिरुवाहरू रोपेका छन्, तर त्यत्रो लाग्दैन क्या र, ऊ त सानो बिरुवा फुलिसक्यो।
अर्को वर्ष चाहिँ राम्रो हुन्छ होला।
साउनतिर चाहिँ फुल्ने रहेछ।
अनि चाहिँ एकदम दामी दामी दृश्य हुनेवाला छ।
के फुलेको हो त्यस्तो त्यो पर, ऊ त्यो परको फुलहरू के को रुख हो त्यो?
कुन सेतो सेतो?
अँ त्यो लत्ता फुलेको छ।
वाउ, यहाँनिर चाहिँ छाउदै हुनुहुँदो रहेछ, पुरानो भएर छाउँदै हुनुहुन्छ बुवाहरूले। र पर्यटकीय स्थल आउँदै हुनुहुन्छ छोरी, काका छोरी, फुपू। मेरो छोरी यस्तो खतरा हिँड्ने, पहाडमा पनि यस्तो खतरा हिँड्न थालेछ मेरो छोरी। हाई गर्दैछ। हेर कसैले नतार्दिएपछि आफै जुक्ति लाएर मेरो छोरीले यत्रो नागेर आए। वाउ, ताली।
नसमाउनु अरे अनि त्यसलाई।
लु घुमिदेऊ अब, घुमी घुमी नाच। है लारीबारी। ल अब चाहिँ हामी चुर्लुङ पार्कलाई पनि टाटा बाई बाई गर्दै लाग्छौँ हामी।
यहाँबाट नि बिदा हुँदै
बाई बाई गर्नु
बाई बाई।
खिची, बाई बाई गर्नु न छिटो।
के भयो त? Bye bye.
Bye bye everyone.
ओइ बहिनीले।